सम्पूर्णमा नमस्कार, स्वागत छ फेरि पनि तपाईलाई आजको मेरो एउटा नयाँ भिडियोमा है। अब आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई एउटा कुरा के सिकाउन गइरहेको छु भने कतिपयलाई रहर हुन्छ कि भिडियोको ब्याकग्राउन्ड कसरी हटाउने भनेर। ल स्याम्पलको लागि एकैछिन यो भिडियो हेर्नुस्।
तरिका भन्छु जुन तरिकाको प्रयोग गरेर आज भोलि अक्सर मानिसहरू हामीलाई सही नम्बर दिन चाहँदैनन्। त्यसैले म तपाईहरुलाई एउटा गजबको तरिका भन्छु जुन तरिकाको प्रयोग गरेर तपाईहरु ठगिनबाट बच्नुहुन्छ। कसैले मलाई
यो भिडियो हेर्दा तपाईलाई के लाग्न सक्छ भने मेरो भिडियो दायाँपट्टि साइडमा आइरहेको थियो हैन, अनि माथि स्क्रिनमा चाहिँ अरू अरू भिडियोहरू प्ले भइरहेको थियो क्या। हो यसरी हामीले भिडियोको ब्याकग्राउन्ड हटाएर कसरी बनाउन सकिन्छ त, कसरी यसलाई एडिट गर्न मिल्छ त भन्ने कुरा म तपाईलाई आज यो भिडियोमा सिकाउन जाँदैछु। यस्तै खालको भिडियो बनाउनको लागि तपाईहरुले एउटा कुरा के विचार गर्नु पर्यो भने नि, हजुरले कुनै पनि भिडियो रेकर्ड गर्दै हुनुहुन्छ भने तपाईले यस्तो ठाउँमा बसेर रेकर्ड गरेको हुनु पर्यो जहाँ तपाई बसेको पछाडि तपाईको वाल भन्छ नि, पछाडिको भित्ता के, त्यो चाहिँ तपाईको पुरै हरियो हुनु पर्यो। जस्तै मेरो उदाहरणको लागि यहाँ हेर्नुहोस्, म यहाँ कुर्सीमा बसिरहेको छु होइन, पछाडि पुरै पिङ्क कलर आएको छ नि, पिङ्क यो व्हाइट भन्दैन पिङ्क कलरको छ क्या, त्यस्तै तपाईँको त्यहाँ हरियो हुनुपर्छ। उदाहरणको लागि यहाँ हेर्नुहोस् त, मान्छेले यसरी बनाउँछन् क्या, कुनै कुनै हामी मुभीहरू हेर्छौँ, सिनेमाहरू हेर्छौँ, खतरा खतरा एक्सन गरेर हुन्छ के, त्यो मान्छेले साँच्चै त्यो रियलमा गरेर त होइन नि त। यसरी हरियो पर्दाको अगाडि बसेर तपाईँले यसरी भिडियो बनाउनु पर्ने हुन्छ क्या, यसरी हरियो पर्दाको अगाडि बसेर तपाईँले बोलेको हुनुपर्छ। हेर्नु है, हो यसरी हामीले कुराकानी बुझ्नुपर्ने हुन्छ, ठिक छ नि। यसरी तपाईँले बनाउन सक्नुभयो भने चाहिँ के हुन्छ, त्यो अघि मैले स्क्रिनमा देखाए जस्तो गर्न सम्भव छ है। अब दुईजना बसेर यहाँ त पोडकास्ट चलिरहेछ, उनीहरूको कुराकानी भइरहेछ होइन, दुईजनाको जुन शरीर छ नि एउटा, त्यो तपाईँको के छ पछाडिपट्टि हेर्नुहुन्छ भने ग्रिन कलरको पर्दामा ट्याक्क अटेको छ क्या। यो ग्रिन कलरको पर्दा जस्तो भनौँ न एउटा यो जस्तो छ, यो बाहिर त गएको छैन नि त होइन, त्यहाँ परेको छ क्या, हो त्यहाँ पार्नुपर्छ। यसरी नै तपाईँलाई पनि भोलिका दिनमा गएर आफ्नो अनुहार भिडियो यस्तो बनाउनु पर्यो जहाँ चाहिँ अगाडि तपाईँ देखिनुहोस्, तपाईँ यसरी बोलिरहनु भएको हुनुहुन्छ अनि पछाडि चाहिँ पुरै ब्याकग्राउन्डमा अरू अरू चलिरहेको होस् भिडियोस् भन्ने चाहनुहुन्छ भने यो मोबाइलबाट म सिकाइरहेको छु तपाईँलाई भिएन एपबाट कसरी गर्ने भनेर होइन, यो कुरा तपाईँले हेर्नु होला है त। त्यही भएर यसरी पहिलो नम्बरमा हजुरले भिडियो रेकर्ड गरेको हुनु पर्यो। ओके, ल अब यहाँ हेर्नुहोस्, दुईवटा कुरा तयारी गरेर हुनु पर्यो क्या। एउटा भनेको तपाईँ हामीसँग अलरेडी एउटा भिडियो तयार हुनु पर्यो यसरी, जहाँ चाहिँ तपाईँले हरियो कलरको पर्दा या त वालपेपर जे लाए पनि भयो क्या। कोठा छ तपाईँको, कोठाको पछाडि भित्ता सेतो छ भने त्यसलाई बरु हरियो पेन्ट हानिदिनु न, हरियो गर्दा पनि भयो, अथवा एउटा पर्दा किनेर टाँगेर तपाईँले राख्दा पनि भयो कि, हरियो चाहिँ हुनु पर्यो। अनि त्यो हरियोको अगाडि तपाईँले यसरी नै बसेर बोल्ने, के के कुरा भन्ने छ भन्ने, आफ्नो कुराहरू सेयर गर्ने होइन, यसरी नै तपाईँले रेकर्ड गर्नुपर्ने हुन्छ पहिलो नम्बरमा। यस्तै खालको एउटा भिडियो रेकर्ड गर्नु पर्यो छुट्टै। अनि अर्को काम के गर्नु पर्यो भने तपाईँको भिडियो त ल तयार होला, तर तपाईँको पछाडिको ब्याकग्राउन्डमा तपाईँ के राख्न चाहनुहुन्छ होइन, ती भिडियोहरू पनि हजुरसँग हुनु पर्यो क्या। जस्तै मसँग अलरेडी यहाँ मैले कतिपय भिडियोहरू यहाँ उयोबाट डाउनलोड गरेको थिएँ pexels.com हरूबाट, यी नेपालका केही भ्यूहरू छन् होइन, यो मैले यसरी डाउनलोड गरेर राखेको छु। त्यस्तै तपाईँसँग पनि हुनु पर्यो, ठिक छ नि। दुईवटा कुरा ध्यान दिने, एउटा भनेको आफ्नो भिडियो रेकर्ड गर्नु पर्यो छुट्टै, अर्को भनेको ब्याकग्राउन्डमा के राख्ने भन्ने कुराको भिडियो पनि छुट्टै रेकर्ड गर्नु पर्यो क्या। अनि आफ्नो भिडियो रेकर्ड गर्दाखेरि चाहिँ तपाईँको भिडियोको पछाडि हरियो हुनु पर्यो, अनि ब्याकग्राउन्डमा के राख्ने भन्ने कुरा त तपाईँले आफ्नो हिसाबले मिलाएर यताउति गर्न सकिहाल्नुहुन्छ, त्यो कुनै ठुलो समस्या भने भएन होइन। अब हेर्नुहोस् ल, अब यति गरेपछि म तपाईँलाई सिकाउँछु भिएनभित्र प्रवेश गरौँ र यसलाई कसरी मिलाउने कसरी एडिट गर्ने भन्ने कुरा सिकाउँ। मैले मोबाइलबाट सिकाइरहेको छु, एकदम सजिलो तरिका छ। पहिलो नम्बरमा हजुरले के गर्ने, भिएनमा तपाईँले यहाँसम्म आउन आइ नै हाल्छ, कुनै गाह्रो नहोला। यहाँसम्म आउन जान्नुभएकै होला। भिएनको एप खोल्ने, प्लसको आइकनमा छुने, न्यू प्रोजेक्टमा छुने, सेभ गर्ने, हामी यहाँ आइपुगिन्छ होइन। मबाट ट्रेनिङ लिनुभएका सर म्यामहरूलाई मजाले थाहा हुनसक्छ। तपाईँहरू कोही हुनुहुन्छ जो मबाट ट्रेनिङ लिन चाहनुहुन्छ भने यसो मेरो यो भिडियोको डिस्क्रिप्सनमा मैले सम्पूर्ण मेरा फेसबुक आइडी, इन्स्टाग्रामका लिङ्कहरू राखिदिएको छु कि, त्यहाँ गएर यसो हजुरले मेसेज पनि गर्न सक्नुहुन्छ है त। ल उनीहरूलाई थाहा छ नि त, त्यही भएर हो। अब हेर्नु ल, अब पहिलो नम्बरमा के गर्ने भने यो हरियो कलरमा खिचेको भिडियो ल्याउने होइन क्या, तपाईँले ब्याकग्राउन्डमा चाहिँ के राख्न चाहने पहिला त्यो चाहिँ ल्याउने हो, ठिक छ नि। अब म राख्न चाहन्छु नेपालको लागि एउटा यो भिडियो ल्याउँ, अर्को म यो ल्याउँछु, अर्को म यो ल्याउँछु, अर्को म यो ल्याउँछु। ल हेर्नु, मैले चारवटा ल्याएँ, हुन त यो पनि धेरै नै भयो होला, किनकि यो मेरो भिडियो जम्मा 16 सेकेन्डको छ क्या, हरियोवाला होइन। पछि त तपाईँले के गर्नुहुन्छ भने आफ्नो भिडियो जस्तै तपाईँले त्यसरी रेकर्ड गर्दा तपाईँको भिडियो 5 मिनटको बन्यो, अब 5 मिनटसम्म पुग्ने तपाईँले क्लिपहरू डाउनलोड गर्नुहुन्छ, त्यो त कुनै ठुलो कुरा भएन होइन। ल ठिक छ, मैले भिडियो छान्ने काम गरेँ। भिडियो छान्ने काम गरेपछि हामीसँग नेक्स्ट भन्ने एउटा बटन हुन्छ, नेक्स्टमा छुने। हेर्नुहोस् त यति मजाले भिडियोहरू आयो। अब भिएनभित्र प्रवेश गर्ने यत्तिकै मैले भनेको छु अन्तिममा गएर यो वाटरमार्कलाई चाहिँ डिलिट गरिदिने, अनि माथि तपाईँको ओरिजिनल भन्नेमा छोएर के गर्नु पर्यो भने 16:9 छोएर यता राइट लगाउनु पर्यो। किन यो गर्नुपर्छ थाहा छ हजुरलाई? यो गर्नै पर्छ कि नगरे हुँदैन। यो गर्यो भने युट्युबको साइजमा आउँछ नि त, अनि भनेको ट्याक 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 काम पनि हुँदो रहेछ, काम पनि पुरा हुँदो रहेछ होइन। ल हेर्नुहोस्, अब यहाँसम्म क्लियर। अब म के चाहन्छु भने यहाँ भिडियो चलिरहेको छ, हेर्नु है, अलि हल्ला आएछ, यसको नोइज हटाइदिउँ ल, नोइज आयो क्या, नोइज डिस्टर्ब हुन्छ नि त।
ल हेर्नु, यसरी भिडियो चलिरहेको हुन्छ। मानव बाई the way यसलाई काटेर फालिदिउँ, यसको अलिकति राखेर काटेर फालिदिन्छु, यसको अलिकति राखेर काटेर फालिदिन्छु। ए जम्मा 10 सेकेन्डको भएछ है, पाउनु है त। ल ठिक छ सरहरू, मानव यतिको तपाईँको चाहिँ यो मेरो भिडियो टोटल 19 सेकेन्डको ल मैले मिलाएँ होइन, तपाईँले पछि मिलाउन सकिहाल्नुहुन्छ क्या। अब त हरियोवाला भिडियो ल्याउनको लागि के गर्ने, यसमा छुने, यहाँ पिआइपी भन्ने हाम्रो यहाँ छ एउटा अप्सन हेर्नु त है, पिआइपीमा छुने, फोटोज भन्ने आउँछ तल त्यहाँ छुने, माथि भिडियो भन्नेमा गएर तपाईँले भर्खरै त्यो गरेको भिडियो यहाँ यसरी भेटिन्छ है, यो भिडियोलाई छोएर यसरी ल्याउने। अब हेर्नु है त, भिडियो त आयो। अब भिडियोलाई कहाँ राख्न चाहनुहुन्छ तपाईँ होइन, यो उहाँको भिडियो म यहाँ साइडमा राख्ने हो, ल साइडमा राखिदिउँ है त, साइडमा मैले राखिदिएँ। अब यतिकै छोड्ने त भएन, किनकि हरियो त हटेको छैन। मेन त हाम्रो उद्देश्य भनेको हरियो हटाउनु पर्ने हो नि त, हरियो हटो,
A critical part of success in any real estate
हरियो हटेको छैन। हरियो हटाउनको लागि अब के गर्नु पर्यो भने तपाईँले तलपट्टि हेर्नुहोस् ल, तलपट्टि यो सामग्रीहरू भनिन्छ कि यिनीहरू सामग्रीमध्ये यसरी सार्दै जानुभयो भने अन्तिम अन्तिममा पुग्नु क्या, पुरै अन्तिमसम्म जानु न, तबसम्म सार्नु जबसम्म सर्छ होइन। अन्तिममा सार्दै जाने क्रममा तपाईँको एउटा क्रोमा भन्ने अप्सन आउनुपर्छ। यसरी भेटिएन र यसरी देखिएन भने तपाईँले भिडियोमा यो क्लिपमा टच गरेको हुनुपर्छ है। यसरी टच गरेको छैन भने आउँदैन क्रोमा, भिडियोमा टच गरेको छ भने मात्र हेर्नुहोस् त आयो क्रोमा, यसरी क्रोमा आउँछ क्या। भिडियोमा टच गरेर हुनु पर्यो, फेरि मैले भन्ने गर्छु नि हरेकचोटि होइन, आफूलाई जेको काम गर्न मन छ त्यहाँ टच गरेको हुनुपर्छ क्या, त्यहाँ टचै गरेको छैन भने केही कामै बन्दैन। अब भिडियोमा टच गरेको छु मैले, जसले गर्दा के आयो तलपट्टि हेर्नुहोस् त क्रोमा भन्ने अप्सन आयो, क्रोमामा मैले छुने काम गरेँ। अब हेर्नु है, जब मैले क्रोमामा टच गर्ने काम गर्छु नि त्यसपछि गएर के हुन्छ, अब फेरि यहाँ हेर्नुहोस्, अलिकति विचार पुर्याउँ, एकदम सजिलो छ क्या, मोबाइलमा त्यस्तो गाह्रो भन्ने छैन। भिडियो हो यो, भिडियोको बिचमा एउटा सानो व्हाइट कलरको सर्कल आएको छ, सर्कलको बिचमा पनि एउटा सानो एकदम एकदम एकदमै मसिनो छ, हेर्नु है एकदमै मसिनो छ, एकदमै मसिनो एउटा सानो प्लसको आइकन जस्तो आएको छ क्या। अब त्यो प्लसको आइकनमा के गर्ने भने यहाँ यसो छुने काम गर्ने कि, हल्का मैले छुँदा सरेछ, प्लसको आइकनमा छोएर तपाईँले यसरी बाहिर सार्ने, मान्छेको उसको कोटमा यो जिउभरिमा राख्नु भने हरियो हट्दैन, जिउभन्दा बाहिर लानुहोस् त है, हरियो हरियो भएको ठाउँमा यसरी लानुहोस् त है, हरियो हट्यो क्या, हरियो हट्यो, त्यस्तो कुराकानी है। अब यसो हेर्दा हामीलाई के लागिरहेको छैन, उहाँको यो साइड साइडमा बोर्डरमा अझै पनि अलिअलि हरियो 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 देखिरहेको छ नि त होइन। पुरै हटाउन चाहनुहुन्छ भने तपाईँले तलको दुईवटा अप्सनलाई मिलाउनु पऱ्यो क्या, एउटा इन्टेन्सिटी भन्छ, अर्को स्पिल भन्छ। इन्टेन्सिटीलाई यसो बढायो भने हेर्नु त, हेर्नु त के भयो, यो गर्दा हरियो आउने चाहिँ यो बढ्दा हरियो पुरै हट्ने रहेछ होइन। स्पिल भनेको नि त्यही, स्पिलको चाहिँ तपाईँको फेरि अलिक धेरै फाटिएला, अलिकति विचार गर्नु। यसो हेर्दा जोस् अब यो हुँदा हरियो छ नि त, यो हरियो देखिरहेको छ, यसलाई जति बढायो हरियो त्यति घट्छ क्या, त्यति साह्रो मिलेको छैन भने मिलाउनु होला भन्न खोज्या है। स्पिडलाई चलाए पनि भयो, नभए नचलाए पनि भयो, पनि त्यस्तो खासै इम्पोर्टेन्ट त छैन। जे होस्, आफूले हरियो पर्दाको अगाडि अथवा हरियो वालको अगाडि तपाईँले भिडियो खिच्नु भएको छ भने यस्तो तरिकाले खिचेको हुनु पर्यो जहाँ तपाईँको के चाहिँ हुनु भएन भने नि साथीहरू, जहाँ तपाईँको चाहिँ अब के चाहिँ हुनु हुँदैन त भन्दाखेरि चाहिँ लाइट राम्रो पुगेको हुनु पर्यो, पछाडि हरियो कलरको पर्दा छ भने पर्दा एकदम खुम्चेको हुनु भएन क्या, खुम्चेको हुनु भएन, खुम्चेको छ भने त कहाँ कामै बन्दैन त होइन, खुम्चेको हुनु भएन, पर्दा एकदम राम्रो क्लियर हुनु पर्यो, लाइट पनि पुगेको हुनु पर्यो। त्यसो गर्यो भने तपाईँले भने जस्तो क्वालिटीमा पाउनुहुन्छ ल। ओके छ त ल। अब हेर्नुहोस् त, यति गरेपछि मैले राइट लगाएको छ, राइटमा छुने काम गर्छु, यति गरेपछि हाम्रो काम सक्यो। भिडियो प्ले गरेर हेरिदिन्छु है त, 1 2 3 गो।
A critical part of success in any real estate transaction is
video हट्यो होइन। अब यो बिचको मान्छेलाई म मानो ठुलो पारेर उसको भिडियो बिचमा राखिदिन्छु भन्न पनि पाउनुहुन्छ, जहाँ गरे जे गरे नि भयो क्या। यति गरेपछि हामीले किन चाहियो र हजुर, ल हेर्नुहोस्।
A critical part of success in any real estate transaction is our ability to communicate, anticipate, and address problems.
Okay छ त। सो यो तरिकाले हजुरहरूले के गर्न सक्नुहुन्छ भने तपाईँले भिएन एपको प्रयोग गरेर आफ्नो भिडियो युट्युबमा हाल्नको लागि जुन भिडियो बनाउनुहुन्छ त्यो भिडियोको ब्याकग्राउन्डलाई हटाउन मन लाग्यो भने यसरी हटाएर तपाईँले एडिट गर्न सक्नुहुन्छ। अब तलपट्टि हेर्नुहोस् न, मैले त तिनवटा भिडियो ल्याएको थिएँ नि त होइन। तपाईँले यो भिडियो यता यता भयो भने सार्न पनि मिल्यो क्या, यताबाट उता उताबाट यता, यसलाई मैले थिचिरहेर यसलाई थिचिरहने, यसलाई यो अगाडि चाहन्थेँ भन्ने मन लागेन अगाडि राख्दा पनि भयो। अनि यो भिडियोलाई थिचिरहेर फेरि यता सार्छु भन्ने नि पाइयो, यता जे नि गर्न पाइयो क्या, मिलाउनु पर्यो आफूले। फेरि यो पनि सर्छ नि, फेरि त्यो गर्दा यो पनि सर्ला है, अलिकति विचार चाहिँ पुर्याउनु होला। त्यही भएर के गर्नु भने भिडियो पहिला ती ती भिडियोहरू ल्याउनु कि त्यही त्यही भिडियोहरू ल्याउनु जुन चाहिँ तपाईँलाई सिरियली राख्नु मन छ क्या, अनि अन्तिममा गएर चाहिँ माथिको यो हाम्रो यो ग्रिन स्क्रिनको वाला भिडियो ल्याउने हो। अब कहिलेकाहीँ तलको यो भिडियो नि यो धेरै लामो भयो, म घटाउन मन लाग्यो, यसरी घटाउन नि सक्यो, अथवा यहाँ तल कैँची छ नि, कैँचीले काटेर ट्याक्कै यसको क्लिपलाई डिलिट पनि गर्न भयो होइन। सबै जाला नि फेरि एकदम विचार गर्नु है यो, किनकि भिडियो जति छ त्यति नै हुनुपर्छ क्या। तलपट्टि भिडियो चाहिँ मानव तपाईँको माथि यहाँ 15 सेकेन्ड छ, तलको क्लिप चाहिँ तपाईँको 15 सेकेन्ड छैन अरे हेर्नु ल। तपाईँको तलको क्लिप भनेको जम्मा तपाईँको कति सेकेन्ड छ भने म एउटा एउटा डिलिट गरेर देखाइदिन्छु म यहाँ हेर्नु है।
कहिलेकाहीँ हट्छ है, कहिलेकाहीँ हट्छ, यता छुँदा यता छुँदा यता टट्ट हट्न सक्छ। त्यही भएर अब यो मेरो भिडियो माथि छ तपाईँको 9 सेकेन्ड मात्रै भयो क्या, हेर्नु त 9 सेकेन्ड मात्रै देखाइरहेको छ, 9.66 भनेको 9 सेकेन्ड मात्रै देखाएको छ, अघि त 15 सेकेन्ड थियो, यसरी हट्न सक्छ है। त्यही भएर एकदम विचार गर्नु होला, तपाईँको भिडियो जति छ त्यति नै हुनु पर्यो तल पनि, अनि यसरी मिलाउनु पर्यो। भिडियो एडिटिङ भनेको मेन यही त हो नि होइन। हुन्छ सरहरू, ल अब सर म्यामहरू जो जसले मेरो भिडियो हेर्नुभयो, thank you for watching my video. यसरी नै हामीले गर्ने हो। र तपाईँहरू अब अरू भिडियो कुन कुन विषयमा हेर्न चाहनुहुन्छ, के कस्ता सम्बन्धीका कन्टेन्ट तपाईँलाई मनपर्छ, यसो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि भेट होला अर्को भिडियोमा। Thank you for watching my video.